प्रथम त सबैजनालाई क्षमा माग्न चाहन्छु। मैले कार्यक्रम 10:30 बजे समयमै सुरु गर्छु है भनेको थिएँ, तर अझै पनि स्टेज अगाडि भरिएकै छैन। कार्यक्रम सुरु गर्ने कि नगर्ने भनेर अन्यलमा थिएँ म, तर 11 बजिसक्यो, मैले कार्यक्रम सुरुवात गर्नै पर्छ। कार्यक्रम हाम्रो एकदमै धेरै लामो छ। क्षमा माग्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। शिक्षा यस्तो शक्तिशाली हतियार हो जसको प्रयोगले संसार बदल्न सकिन्छ। फागुन 2 गते शनिबारका दिन यसै हाम्रो ग्रिन गार्डन मन्टेसरी स्कुलको 12औं वार्षिक उत्सव तथा अभिभावक दिवसमा आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो निम्तोलाई सहर्ष स्वीकार गरी आजको यस कार्यक्रमलाई भव्य बनाउन यहाँ पाल्नुहुने उपस्थित सम्पूर्ण महानुभावहरू, सहकर्मी शिक्षक तथा कर्मचारी मित्रहरू तथा प्यारा प्यारा भाइ बहिनीहरूमा म यस विद्यालयकी संस्थापक तथा प्रिन्सिपल तारा श्रेष्ठको म व्यक्तिगत तथा विद्यालयको तर्फबाट स्वीकार्नुहोस् न्यानोमय अभिवादन, नमस्कार। म कार्यक्रमलाई ढिलो नगरी अगाडि बढाउन चाहन्छु। बनाउनको लागि कार्यक्रममा सभाध्यक्षको आवश्यकता पर्ने हुन्छ, त्यसैले आजको यस कार्यक्रममा मञ्चमा आएर अध्यक्षताको आसन ग्रहण गरी गार्डन मन्टेसरी स्कुलकी संस्थापक तथा शिक्षक श्री दिपा कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै उहाँलाई खदा र ब्याजले सम्मान गरिदिनुको लागि यसै विद्यालयका शिक्षक श्री रूपा विष्ट म्यामलाई हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिलाई हामी एकछिन वेट गर्छौँ है भनेका थियौँ, तर उहाँको अझै 15 मिनट टाइम लाग्ने भएकोले गर्दाखेरि हामीले उहाँलाई पछि नै आसन ग्रहण गराउने छौँ। त्यस्तै गरेर आसन ग्रहण साथ साथ दुःख साथ दुःख सुखमा हरदम साथ सहयोग
हाँस्नु त पर्दैन त।
गर्नुहुने यसै वडाको अभिभावकत्व प्रदान गरिरहनुभएका इटहरी उपमहानगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष तथा आदरणीय व्यक्तित्व श्री रतन कार्कीज्यूलाई पनि विशिष्टको अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। साथै उहाँलाई ब्याज र खदा साथै माला पनि छ आज, उहाँलाई लगाएर सम्मान व्यक्त गरिदिनु हुनको लागि हाम्रो अध्यक्ष श्री दिपा कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर किन्डरगार्टन मन्टेसरी तथा चाइल्ड केयर एसोसिएसन केएमसीए इटहरी सुनसरीका अध्यक्ष, चिल्ड्रेन्स प्यालेस इटहरीका संस्थापक तथा कञ्चनजङ्घा सेकेन्डरी बोर्डिङ स्कुलका प्रिन्सिपल श्री हरि आचार्यज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। मञ्चमा आएर नै आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर केएमसीए इटहरी सुनसरीका कोषाध्यक्ष तथा Mamata kindergarten Montessori child care एसोसिएसनका संस्थापक तथा प्रिन्सिपल श्री सुनिता सुवेदीज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर समावेशी टोल विकास संस्थाका अध्यक्ष तथा समाजसेवी श्री नेत्र बहादुर थापाज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हामीले निम्त्रो गरेका थियौँ, अरू टोल विकास संस्थाका अध्यक्षहरूलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ। उहाँहरू आउनु भएपछि म उहाँलाई आसन ग्रहण गराउने नै छु। त्यस्तै गरेर यस समावेशी टोल स्थित अजम्बरी भजन समूहकी अध्यक्ष श्री अम्बिका कुँवरज्यू, उहाँलाई पनि अगाडि मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अलिकति तालीको कमी भएको हो कि भन्ने मैले महसुस पनि गरेको छु। अहिले त हामीले सायद खाना खाएरै आएका छौँ, 1 बजे पछाडि चाहिँ अलिकति ताली कम्ती हुन्छ, त्योभन्दा अगाडि चाहिँ अलिक ताली पुगेन कि जस्तो मैले महसुस गरेँ, ताली पुगेन कि जस्तो मैले महसुस गरेको छु। त्यस्तै गरेर म आसन ग्रहणलाई नै अगाडि बढाउन चाहन्छु।
विद्यालयका सम्पूर्ण अभिभावक मध्येबाट एकजना अभिभावक जो हुनुहुन्छ श्री मौसम भट्टराईज्यू, उहाँलाई पनि अगाडि मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। मौसम भट्टराई सायद उहाँ आइसक्नु भएको छैन, उहाँलाई पनि आउनु भएपछि म आसन ग्रहण गराउने नै छु। यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर साउन्ड सिस्टम प्राविधिक श्री के राई भन्नुहुन्थ्यो सर, के विवश राई मगर सरी, उहाँलाई पनि उठेर उहाँको स्वागत गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। छ भने कुनै राष्ट्रिय भक्ति गान लगाइदिनु भए पनि हुन्छ सर। धन्यवाद सम्पूर्णलाई र प्रमुख अतिथि श्री सङ्गीता कुमारी चौधरीज्यूलाई।
स्कुलको 12औं वार्षिक उत्सव तथा अभिभावक दिवस समारोहका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, गुरु गुरु आमाहरू, विद्यालयमा कार्यरत कर्मचारीज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू र हाम्रो निमन्त्रणालाई स्वीकारेर आफ्नो व्यस्त समयको प्रवाह नगरी उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय अभिभावकज्यूहरू, म यसै विद्यालयको कक्षा 5 मा अध्ययनरत छात्रा प्रनिशा तामाङको व्यक्तिगत तर्फबाट र मेरो विद्यालयको तर्फबाट यहाँहरू सम्पूर्णलाई नमस्कार तथा स्वागत गर्न चाहन्छु। आज हामी हाम्रो विद्यालयको वार्षिक उत्सव र अभिभावक दिवसलाई सभ्य र भव्य बनाउनका निम्ति विद्यालय प्राङ्गणमा एकत्रित भएका छौँ। यसका लागि सबैप्रति विद्यालय परिवारको तर्फबाट।
प्रदानको लागि ताली बजाइदिनु हुनको लागि अनुरोध गर्दछु।
सिकाउने तरिकालाई अलिकति फरक तरिकाले सिकाउनु पर्छ भनेर हामीले एउटा पहल गरेका छौँ। वास्तवमा त्यही पहल अनुसार हाम्रा नानी बाबुहरूले सिक्ने तरिका अलिकति फरक भएको छ। अरू जुन स्कुलहरूभन्दा मन्टेसरी स्कुल पढेकाहरू फरक भएको छ। त्यसले गर्दा भोलि गएर उनीहरू एउटा जागिर खाने भन्दा पनि जागिर दिने सोचमा हाम्रा बच्चाहरू अगाडि बढिरहेका।